एउटा गृहमन्त्रीको लागि यो कतिको चुनौतीपूर्ण हुन्छ होला, भइरह होला अहिले यो जसरी यो जुन धरातलमा बनेको जो सरकार अथवा जगमा टेकेर चाहिँ बनिरहेको छ नि, गृहमन्त्रीका पर्फर्मेन्सलाई हेरेर चाहिँ बाहिर जति टीका टिप्पणी भइरहेको छ नि त्यो त्यति सहज छ भने अहिले
होइन, एउटा छ हेर्नुहोस्, एउटा के छ भन्दा दलहरूका नेतृत्वलाई कारवाही गर्दा अलिकति चुनावी वातावरण बिग्रिन्छ भनेर प्रहरीहरूले पनि त्यो बोलिरहेका छन्। र अब गृहमन्त्री
एउटा त्यो पाटो पनि रह्यो। दोस्रो चाहिँ अब छानबिन आयोग गठन चाहिँ गरिदिने सरकारले छानबिन आयोगको प्रतिवेदन नआइकन गृहमन्त्री आफैले इनिसिएटिभ लिँदाखेरि त फेरि त्यो अलिक बढी ओभरल्याप गरे जस्तो पनि त देखिएला नि, देखिँदैन व्यवहार यो कानुनी हिसाबले व्यवहारिक हिसाबले पनि हेरेको मैले तपाईँलाई।
हो होइन, त्यो ठिक हो कानुनी हिसाबमा। त्यही भएरै अब सरकारले चाहिँ आयोगको प्रतिवेदन खोज्ने, अब आयोगले चाहिँ फौजदारी अभियोगमा मुद्दा दर्ता गर्नलाई रोकेका छैन भन्ने एकचोटि उहाँहरूको त्यो जुवारी पनि पर्यो होइन। त्यो एकले अर्कालाई पन्छाउनु खोज्या हो, तथापि कारवाही गर्न खोज्या होइन भन्ने त मलाई लाग्दैन।
त्यो संयमता चाहिँ अहिलेको परिस्थितिमा त्यो संयमता जसरी अपनाउन खोजिरहेको छ नि, त्यो चाहिँ एउटा सरकारमा रहेको एउटा अभिभावकले अपनाएको संयमता चाहिँ त्यो परिपक्व खालको हो अथवा अलि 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 रुमल्लिरहेकै हो?
अब आयोगमा
तपाईँलाई त्यस्तो पनि लाग्छ के हो?
होइन, यसमा हेर्नुहोस् अलिकति रुमलिया हो, किनभने यो 23 गतेको घटनाका दोषीहरूलाई चाहिँ 24 गते नै त्यो कानुनी प्रक्रियामा ल्याएको भए यसको आरपार लागिसक्थ्यो, अथवा चाहिँ धेरै जनताले गृहमन्त्रीको प्रशंसा पनि गर्थे।
अह
अब त्यो तत्कालै हुँदा दलहरूले पनि टाउको उठाउने ठाउँ पाएका थिएनन्। यो रात रह्यो अग्राज पलायो भन्छ नेपालीमा, यो लामो समय भएपछि उनीहरू पनि सलबलाउन थाले।
अह
अब चुनाव नजिकै गर्दा वातावरण बिगार्न पनि हुँदैन, त्यो संयमितै भएर चल्नुपर्छ सरकारले होइन। अब संविधानका कतिपय प्रावधान चाहिँ जेनजीहरूका माग सम्बोधन गर्न बाधक पनि छन्। अब यो कुरा उहाँहरूले बुझ्या छ। यो कुरो विषयमा पहिल्यै सेना राष्ट्रपतिसँग सम्झौता गरेर सरकार बन्या भए त्यो सम्झौता पनि बाहिर आउँथ्यो। त्यो बेला चाहिँ तत्कालीन दलहरू पनि त्यसमा सहभागी हुन्थे, उनीहरू पनि अप्ठ्यारो स्थितिमा थिए। अब यो मौखिक बाहेक चाहिँ लिखित केही नभएको भएर यहाँ चाहिँ अब अहिले चाहिँ अब गृहमन्त्रीहरू चाहिँ प्रधानमन्त्रीहरू चुनावको वातावरणसम्म चाहिँ अलिकति संयमित जान खोज्या देखिन्छ। अब यसलाई म अस्वाभाविक भन्दिनँ, तथापि जे हुन पर्थ्यो जति चाँडो चाहिँ द्रुत गतिमा यो एक्सनमा जानु पर्थ्यो त्यहाँ चाहिँ चुकेकै हो भन्ने चाहिँ मलाई लाग्छ।